यहाँहरूले अहिले चर्चा गर्नुभएको नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा विदेश पठाउने र त्यसरी विदेश पठाउने प्रक्रियालाई अगाडि बढाएर सम्पत्ति आर्जन गर्ने काम भएको कुरामा अहिले सरकार, गृह मन्त्रालय र प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। त्यस कारण यो मूल स्पिरिटलाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रिया अगाडि बढेको हो। यो अहिले देखा परेको कदम हो। तर के कुरा म दृढ र स्पष्ट साथ भन्न चाहन्छु भने अगाडि आयो, त्यस कारणले त्यसमा मात्रै केन्द्रित हुने पक्षमा सरकार छैन। हामीले समृद्धिको यात्राको प्रमुख बाधक जो ठानेका छौँ भ्रष्टाचार र कुशासनलाई, त्यसलाई समाधान गर्न।